आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
परमेश्वरले तपाईलाई सफलता दिनुहुनेछ भनी विश्वास गर्नुहोस्। जय मसीह। आज आइतबार जनवरी 11 तारिक पुस 27 गते। आजको बाइबली खण्ड पहिलो इतिहासको पुस्तक 14 अध्यायको 11 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, नदीले त्यसको किनार भत्काए झैँ परमेश्वरले मद्वारा मेरा शत्रुहरूको पंक्तिलाई भत्काइदिनुभयो। बाइबलले भन्दछ, पलिस्तीहरूले आएर रपाईहरूको बेसी लुटेका थिए। यसै कारण दाउदले परमेश्वरलाई सोधे, के म पलिस्तीलाई आक्रमण गरौँ? के तपाईँ उनीहरूलाई मेरो हातमा सुम्पिदिनुहुन्छ? अनि परमप्रभुले जवाफ दिनुभयो, जा, म उनीहरूलाई तेरो हातमा सुम्पिदिनेछु। यसैले दाउद र तिनका मानिसहरू उक्ली गए र उनीहरूलाई बालपराजिममा आक्रमण गरेर जिते। दाउदले भने, नदीले त्यसको किनार भत्काए झैँ परमेश्वरले मद्वारा मेरा शत्रुहरूको पंक्तिलाई भत्काइदिनुभयो। दाउदले परमेश्वरको शक्तिलाई कसरी किनारा फुटाउँदै जाने पानीसँग तुलना गरे ध्यान दिनुहोस्। यहाँ उनी भन्दैछन् कि जब परमेश्वर देखा पर्नुहुन्छ र आफ्नो शक्ति प्रकट गर्नुहुन्छ, यो उहाँको भलाइ, उहाँको शक्ति, उहाँको अनुग्रह, उहाँको चङ्गाई, उहाँको बुद्धि, उहाँका स्रोतहरू र तपाईलाई आवश्यक पर्ने अरू सबै थोक बाढी जस्तै हुनेछ। पानी कति शक्तिशाली छ भन्ने बारे विचार गर्नुहोस् त। केही फिट मात्रै पानीले समेत हजारौं केजी तौल भएको विशाल कारलाई उठाउन र चारैतिर धकेल्न सक्छ। हामीले समाचारमा सबै घर र भवनहरू वर्षाको पानीको धारमा बगेको देखेका छौँ। यसलाई कुनै पनि कुराले रोक्न सक्दैन, कुनै पनि थोक यसको बाटोमा खडा हुन सक्दैन। अनि जब परमेश्वरले तपाईँलाई सफलता दिनुहुन्छ र तपाईँको तर्फबाट आफ्नो शक्तिको बाढी छोड्नुहुन्छ, तब त्यस्तै हुन्छ। अनि परमेश्वर परिवर्तन हुनुभएको छैन, उहाँको शक्ति घटेको छैन। हे परमप्रभु परमेश्वर, तपाईँले नै आफ्नो महाशक्ति र पसारिएको बाहुले आकाश र पृथ्वी सृष्टि गर्नुभएको हो। तपाईँको लागि कुनै काम कठिन छैन। यो कुरा तपाईँले यर्मियाको पुस्तक 32 अध्यायको 17 पदमा हेर्न सक्नुहुन्छ। परमेश्वर तपाईँको पक्षमा काम गर्न सक्षम हुनुहुन्छ। त्यति मात्र होइन, उहाँ तपाईँलाई सहायता गर्न पनि इच्छुक हुनुहुन्छ। त्यसै कारण सफलताको लागि आज उहाँसँग बिन्ती गर्नुहोस् अनि परमेश्वरले तपाईँलाई सफल बन्न सहायता गर्नुहुनेछ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसिह।